स्मार्ट फोनको लतले बनाउँछ यी चार रोगको शिकार, जान्नुहोस् कसरी बच्ने। अहिले फोन र म्यासेजको जमाना छ, पक्कै पनि यसका आफ्नै फाइदाहरू छन्, तर यसका बेफाइदाहरूलाई बेवास्ता गर्नाले तपाईलाई धेरै गम्भीर रोगहरूको शिकार बनाउन सक्छ। गलत पोजिसनमा मोबाइल प्रयोग गर्दा गलत समय गलत ठाउँमा शरीरमा धेरै समस्या निम्त्याउँछ। ब्याक्टेरियाको समस्या हुन सक्छ। तपाईको स्मार्टफोन टोयलेट सिट जत्तिकै फोहोर भएको भनियो भने तपाईलाई कस्तो लाग्छ? हामीलाई थाहा थियो कि तपाईहरूले पत्याउनुहुन्न, तर हामी तपाईलाई बताउन चाहन्छौँ कि यो बिल्कुल सत्य हो। अब हामीलाई भन्नुहोस्, तपाईले आफ्नो फोन अन्तिम पटक कहिले सफा गर्नुभएको थियो? मोबाइललाई टी-सर्ट वा कपडामा रगट्ने गर्दा ब्याक्टेरिया मर्दैनन्। वास्तवमा फोनमा रहेको भाइरस र ब्याक्टेरिया तपाईको शरीरमा प्रवेश गर्छ र निमोनियादेखि पखालासम्मका रोगहरू निम्त्याउन सक्छ। त्यसैले तपाईले यसलाई अल्कोहल आधारित वाइपले सफा गरिरहनुपर्छ। अर्को भनेको आँखा सम्बन्धित समस्याहरू निम्त्याउन सक्छ। स्मार्टफोनको अत्याधिक प्रयोगका कारण तपाई पनि आँखा सम्बन्धी समस्याको शिकार बन्न सक्नुहुन्छ। यसबाट निस्कने निलो प्रकाश तपाईको आँखाको दृष्टिको लागि घातक हुन्छ र यसले बिस्तारै आँखा दुख्ने, धमिलो देखिने, आँखा रातो हुने र आँखा सुक्खा हुने जस्ता समस्याहरू निम्त्याउँछ। स्मार्टफोन कनेक्सनका कारण पनि लगातार टाउको दुख्ने गरेको पाइन्छ, जसका कारण वृद्ध वृद्धा मात्रै होइन युवाहरू समेत समस्यामा परेका छन्। यस्तो अवस्थामा यसको प्रयोग सीमित गर्न र आँखा सुक्खा हुनबाट जोगाउन डाक्टरले सिफारिस गरेको हाइड्रेटिङ I drop लिनु महत्त्वपूर्ण हुन्छ। अर्को भनेको घाँटी र काँधमा दुखाइ हुन सक्छ। हरेक दिन घन्टौंसम्म मोबाइल चलाउँदा घाँटी र काँधमा दुखाइ हुन्छ र यो कुन दिनबाट सुरु भयो थाहा हुँदैन। यदि तपाईँ सुत्दा, बाङ्गो बस्दा वा कुहिनोमा फोन प्रयोग गर्नुहुन्छ भने त्यसको प्रत्यक्ष प्रभाव घाँटी र काँधमा देखिन्छ र यो दुखाइले तपाईलाई पछि गठियाको रोगी पनि बनाउन सक्छ। यस्तो अवस्थामा आराम नगरी धेरै फोन प्रयोग नगर्नुहोस्। अर्को भनेको बहिरोपनको समस्या। यदि तपाईँ दिनमा धेरै समय इयरफोन प्रयोग गर्नुहुन्छ भने यसले बहिरोपनाको समस्या निम्त्याउन सक्छ। तपाईलाई भनौँ, यो बानीले तपाईको श्रवण क्षमतामा प्रत्यक्ष प्रभाव पार्छ। यस्तो अवस्थामा ध्यान राख्नुहोस् कि इयरफोन मात्रै होइन, स्मार्टफोनबाट निस्कने लहरहरूले कानको नाजुक तन्तुहरूलाई पनि क्षति पुर्याउँछ र तपाईको कानको भित्री भागलाई नराम्रोसँग क्षति पुर्याउन सक्छ। यस्तो अवस्थामा तपाई कुनै पनि अडियो सुन्न चाहनुहुन्छ भने इयरफोनको सट्टा मोबाइल स्पिकर प्रयोग गर्न सक्नुहुनेछ।